र सहकारीको केसको कुरा गर्नुहुन्छ भने यो त करोडौँ कुरा छ, यहाँ त अर्ब अर्बको कुराहरू छन्। यहाँ रवि लामिछाने त एकजना पात्र हुन् जुन चाहिँ सहकारी पीडितमा सहकारी ठगीमा चाहिँ यो सहकारीको चाहिँ छानबिन उसले चाहिँ प्रतिवेदनले चाहिँ छैन, सहकारीमा ठगी गरेको छैन भनेर प्रतिवेदनले दिइसकेको कुरा हो। अब तपाईँ जानुहोस् न, देव नेपालीलाई समातेर ल्याउनुहोस्, जीवी राईलाई समातेर लिएर आउनुहोस्, सुमेरुको चाहिँ भरत महर्जनलाई समातेर लिएर आउनुहोस्, अस्ति भर्खर काङ्ग्रेसको चाहिँ कार्यकर्ता श्रीमान श्रीमतीको चाहिँ एउटा चाहिँ अस्ति भर्खर मिडियामा आइरहेको त्यो सहकारी ठगी भनेर ती मान्छेलाई लिएर आउनुहोस्। त्यसपछि ललिता निवासका कुराहरू गर्नुहोस्, गिरिबन्धु टी स्टेटका झिक्नु, जे जे कति झिक्नुपर्ने यस्ता व्हाइट बटिका काण्डका कुराहरू छन्, यहाँ ढेरामक्सका कुराहरू छन्, जुत्ता कारखाना कुराहरू, शीतल निवासको जग्गै अर्काको नाममा त्यो बाँसबारीका कुराहरू गरौँ, यस्ता जग्गाहरू फिर्ता गरेका छन् कतिले। यो पाउने चिज हो सर। 54 दिन राखेर फेरि 5 दिन म्याद थपेर चाहिँ उहाँलाई चाहिँ जुन किसिमले एउटा चाहिँ अन्यायमा पारेर उहाँलाई चाहिँ एउटा चाहिँ मान्नु न तपाईँको चाहिँ राज्य संयन्त्रको यो दुई तिहाईको सम्पूर्ण राज्य संयन्त्र भएका बल पावर सम्पूर्ण चिज लाएर चाहिँ उहाँलाई चाहिँ पुरै चाहिँ नि घुमाउने, यहाँबाट कहाँ लाने, पर्सा लाने, चितवन लाने, भैरव लाने, विभिन्न खोज्ने, अझै कुनै प्रमाणहरू लास्ट समयसम्म केही भेटिन्छ कि एक घन्टा अगाडिसम्म भनेर चाहिँ यो राज्य संयन्त्रै लागिरहेको अवस्था छ। यसको म घोर भर्सना गर्न चाहन्छु। दुनियाँ लाएर एउटा व्यक्तिको अगाडि सरकारको भयभरका राज्य संयन्त्र लाएर लागिरहेको छ, यसमा मेरो आपत्ति छ, यो गर्नु हुँदैन। यसो गर्दै जाँदा एकजना मान्छेले त दुःख पाउँछ, पाउँदै गर्दाखेरि राज्यको धेरै ठुलो हानि नोक्सानी हुन्छ।
नमस्कार। यतिखेर हाम्रो साथमा जब रवि लामिछानेलाई पक्राउ गरिसकेपछि त्यो आन्दोलनमा सशक्त रूपमा घाइते भएका एकजना रवि लामिछानेज्यूका डाइहर्ड फ्यान समर्थक हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
नमस्कार हजुर, स्वागत छ यहाँहरूलाई।
हजुरको शुभ नाम के हो?
मेरो नाम भीम कार्की हो। यहाँहरूले यो मिडियामा मलाई बोल्ने एउटा चाहिँ मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
भीम सर, अब तपाईँ जुन दिन रवि लामिछानेलाई पक्राउ गर्यो त्यो दिन तपाईँहरू प्रतिकारमा उत्रिनुभयो। त्यो दिन तपाईँ घाइते, सशक्त रूपमा घाइते भएर हस्पिटलको बेडमा हुनुहुन्थ्यो भन्ने सुनिएको थियो। अहिले कस्तो छ स्वास्थ्य?
यस्तो छ सर, कस्तो छ भने म चाहिँ राजसभा पार्टीका अध्यक्ष आदरणीय दाई मान्य रवि लामिछानेज्यूको चाहिँ म ठुलो समर्थक शुभचिन्तक हो। म चाहिँ उहाँलाई चाहिँ जुन दिन शनिबार काठमाडौँबाट चाहिँ पोखरा ल्याइयो भन्ने कुरा सुनिसकेपछि म काठमाडौँबाट उहाँको शुभचिन्तक भएको कारणले गर्दाखेरि म उहाँलाई भेट्नको लागि उहाँलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म उहाँबाट पोखरा आएँ। पोखरा आउँदाखेरि रासोपाको चाहिँ तपाईँको शान्तिपूर्ण चाहिँ एउटा आन्दोलन र्याली थियो। त्यो र्याली चाहिँ पोखराको चाहिँ छिटो कार्यालयको अगाडि सहित चोकमा एउटा चाहिँ पिपलको फेदमा चाहिँ त्यहाँ आन्दोलनको सुरुवात भइरहेको थियो। त्यति बेला अब रासोपाका समर्थक शुभचिन्तक र कार्यकर्ताहरू पनि ठुलो मात्रामा थिए, त्यति बेला हजारौँका मात्रामा थिए। म पनि त्यही भिडमा थिएँ होइन। अनि पुलिसको पनि ठुलै मात्रा, बाक्लै मात्रामा चाहिँ नि पुलिस, सुरक्षाकर्मी साथीहरू, पत्रकार लगायत सबै खालका मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ। त्यो क्रममा चाहिँ निषेध आज्ञा भएको ठाउँमा चाहिँ तपाईँहरू अगाडि नबढ्नुहोस्, तपाईँहरू पछाडि जानुहोस् भन्ने क्रममा चाहिँ पुलिस र सशस्त्र लगायतका अन्य टिमले पछाडि जानुहोस् भन्ने क्रममा चाहिँ अनि हाम्रो रासोपाका उहाँको शुभचिन्तक कार्यकर्ताहरू चाहिँ हामी किन पछाडि जाने, हामी आफ्नै ठाउँमा छौँ, अगाडि बढेको छैनौँ भन्ने क्रममा चाहिँ सामान्य डिस्कस गरिसकेपछि मुठभेड भएर चाहिँ त्यहाँ धकेला मुकल हुने स्थिति भएको थियो। पानीका फोहोराहरू पनि चलाइयो। त्यो अवस्थामा चाहिँ त्यो धकेल मुकेल मुठभेडमा परेर चाहिँ म सशक्त घाइते भएको हो। मेरो टाउकोमा, छातीमा, घुँडामा र घाँटीमा मेरो चाहिँ गहिरो घाउहरू थियो, ठुलो घाउहरू थियो। केही समय म घाइते भइसकेपछि तुरुन्त म हस्पिटल गएँ। हस्पिटल गइसकेपछि हस्पिटलबाट चाहिँ म अब यहाँ त्यति राम्रो नहुने, भिडभाड बढी भइसकेपछि म चाहिँ घरमा आएँ। घरमा आइसकेपछि रासोपाका नेता कार्यकर्ताहरू, मेरो शुभचिन्तकहरू, आदरणीय दाइ दिदीहरू चाहिँ मेरो स्वास्थ्य अवस्था बुझ्न, जानकारी लिनको लागि मेरो निवासमै पुगेर उहाँहरूले मेरो स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो। लिइसकेपछि आन्दोलन तीव्र गतिमा गइरहेको थियो, चर्किरहेको थियो। त्यसको भोलिपल्ट पनि म काठमाडौँ जानुभन्दा एक दिन पहिले पनि म अझै पनि मैले केही सहयोग गर्नुपर्छ, घाइते भए नि जे भए नि म औषधि खाँदै खाँदै मैले सकेँ भने चाहिँ मैले सहयोग गर्नुपर्छ। म जस्तो युवाले चाहिँ सशक्त तरिकाले चाहिँ बोल्नुपर्छ, म जस्तो युवाले चाहिँ आफ्नो चाहिँ कुराहरू लुकाएर राख्नु हुँदैन भन्ने हिसाबले म भोलिपल्ट पनि आन्दोलनमा सरिक हुन गइसकेपछि बिचमा मलाई सन्चो भएन, गाह्रो भइसकेपछि म काठमाडौँ गएँ। काठमाडौँ गएपछि मेरो एक महिनाको बसाइपछि चाहिँ म हिजो आएर हिजो र आज 2 दिन चाहिँ फेरि आन्दोलनमा र यो चाहिँ कार्यक्रममा उहाँको रिहाईको माग गर्दै उहाँको स्वास्थ्य अवस्था बुझ्नको लागि पनि, भेट्नको लागि पनि म आएँ। आएपछि उहाँहरूसँग भेटघाट भयो, यहाँको चाहिँ नेता कार्यकर्ताहरूसँग, दाइ दिदीहरूसँग भेटघाट भयो। भेटघाट भइसकेपछि चाहिँ म अहिले फेरि चाहिँ यही आन्दोलनमा, यही चाहिँ र्यालीमा चाहिँ एकबद्धता जनाएर चाहिँ म अहिले हिँडिरहेको अवस्था छ।
तपाईँ फेरि पनि आन्दोलन गर्न उत्साहित हुनुहुन्छ होइन?
यसलाई आन्दोलन नभन्नु, यसलाई आन्दोलन गर्न उत्साहित हुनुहुन्छ यसलाई नभन्नु, यो आन्दोलन होइन, यसलाई आन्दोलन भन्न मिल्दैन।
अब तपाईँ त हस्पिटलको बेडमा महिनौ बसेर अब एक महिना करिब करिब एक महिनापछि आउनुभयो नि त।
सपोर्ट यसलाई एक महिनापछि आइसकेपछि उहाँहरूले गरेको शान्तिपूर्ण आन्दोलन र उहाँहरूले गरेको र्याली, उहाँहरूको मागमा चाहिँ म एकबद्धता जनाउँदछु।
अब जुन रूपमा छ नि, अब तपाईँलाई थाहा छ रवि लामिछानेज्यूलाई फेरि आज म्याद थपेर फेरि 5 दिन हिरासतमा 53 अब 5 भनेपछि 58 दिन जति राख्ने निर्णय गरिसक्यो सरकारले होइन, राज्यले। यो विषयमा के छ तपाईँको धारणा?
अब यो विषयमा म बोल्नै चाहन्न थिएँ, तपाईँले सोधिहाल्नुभयो, यसमा म जवाफ दिनुपर्छ सोधिसकेपछि होइन। यो विषयमा 54 दिन राखेर फेरि 5 दिन म्याद थपेर चाहिँ उहाँलाई चाहिँ जुन किसिमले एउटा चाहिँ अन्यायमा पारेर उहाँलाई चाहिँ एउटा चाहिँ मान्नु न तपाईँको चाहिँ राज्य संयन्त्रको यो दुई तिहाईको सम्पूर्ण राज्य संयन्त्र भएका बल पावर सम्पूर्ण चिज लाएर चाहिँ उहाँलाई चाहिँ पुरै चाहिँ नि घुमाउने, यहाँबाट कहाँ लाने, पर्सा लाने, चितवन लाने, भैरव लाने, विभिन्न खोज्ने, अझै कुनै प्रमाणहरू लास्ट समयसम्म केही भेटिन्छ कि एक घन्टा अगाडिसम्म भनेर चाहिँ यो राज्य संयन्त्रै लागिरहेको अवस्था छ। यसको म घोर भर्सना गर्न चाहन्छु होइन, किनभने सहकारी छानबिन समितिले चाहिँ त्यसको प्रतिवेदनमा यति लामो 30 पानाको प्रतिवेदनमा चाहिँ रवि लामिछाने चाहिँ यो चाहिँ नि सहकारी ठगीमा हुनुहुन्न भनेर प्रतिवेदनमा क्लियर आइसकेको अवस्था र नेपाल सरकारको चाहिँ पुलिस महातहतको चाहिँ आइजिबी साहेबले लगायत अन्य चाहिँ नेता कार्यकर्ताहरूले र चाहिँ जति पनि त्यो संसदीय छानबिनमा हुनुहुन्थ्यो सहकारीको, त्यो सबैले बोलिसकेको कुरा हो यो। त्यो हुँदाहुँदै पनि उहाँलाई अझै पनि केही पाइन्छ केही भेटिन्छ कि भनेर उहाँलाई विभिन्न लाएर ए सम्पत्ति शुद्धिकरण लाउने, के लाउने के लाउने दुनियाँ लाएर एउटा व्यक्तिको अगाडि सरकारको भयभरका राज्य संयन्त्र लाएर लागिरहेको छ। यसमा मेरो आपत्ति छ, यो गर्नु हुँदैन। यसो गर्दै जाँदा एकजना मान्छेले त दुःख पाउँछ, पाउँदै गर्दाखेरि राज्यको धेरै ठुलो हानि नोक्सानी हुन्छ। यहाँ नेपाली नेपालीलाई चाहिँ दाजुभाइ दाजुभाइले जुदाएर पुलिस र चाहिँ हामी बिचमा दाजुभाइ दाजुभाइलाई जुदाएर कति घाइते भइरहेका छन्, कति के भइरहेका छन्, यसले राम्रो खालको म्यासेज दिँदैन। र दोस्रो कुरो के हो भनेदेखि आदरणीय रवि लामिछाने दाई चाहिँ नेपालको चाहिँ यत्रो चौथो दलको सभापति, त्यति मात्रै नभएर दुई दुईपल्ट गृहमन्त्री र उप प्रधानमन्त्री भइसकेको मान्छे, उहाँले एउटा हिरासतमा बस्दाखेरि उहाँलाई चाहिँ असुरक्षित महसुस भइसकेपछि चाहिँ एउटा चाहिँ नि वर्दी लगाएको चाहिँ नि पुलिसले, हामीले न्युजमै हिजो अस्ति सुन्यौँ देख्यौँ विभिन्न पत्र पत्रिकामा मिडियामा होइन, अनि चाहिँ धरकपट गर्ने, रक्सी खाएर मातेर आएर त्यस्तो अमानवीय व्यवहारहरू गर्ने होइन भन्ने खालको कुरा आइसकेपछि अब मानवाधिकार कर्मीसँग पुगेर मानवाधिकारको टिम आएर भेट्नुपर्ने भनिसकेपछि आज यो मुद्दाले यति ठुलो इस्यु बनाइराखेको छ, सोसियल मिडियामा यति धेरै चाहिँ नि भाइरल एक्सपोर्ट भएर गइराखेको छ, यसले राम्रो म्यासेज दिँदैन। किनभने आम युवा युवतीहरू चाहिँ अब नेपालमा के हुँदैन भन्ने युवा युवती बिचमा चाहिँ एउटा भाष्य निर्माण भइसक्यो। अब यहाँ के हुँदैन, हामी विदेशै जानुपर्छ, अब यहाँ केही छैन भन्ने, विदेश भन्ने मान्छेहरू नेपालमा केही छैन, जानुहुन्न, आन्दोलन छ, कुटपिट छ, घाइते हुन्छ, मरिन्छ, पुलिस प्रशासनले राज्यले चाह्यो भने भर्खरै फसाइदिन सक्छ भन्ने खालको एक किसिमको म्यासेज गइरहेको छ अहिले जुन हेराफेरी हामीले देखिरहेको छौँ। यो राम्रो कुरो होइन। यो चिजलाई सरकारले तुरुन्त यसलाई चाहिँ नि समीक्षा गरेर यो चिजलाई सरकारले चाहिँ के कुरामा करेक्सन गर्न सकिन्छ, कसरी हुन्छ। यत्रो ठुलो दलको नेता होइन, उहाँ आफू चाहिँ आदरणीय दाई, उहाँ आफै पनि चाहिँ देशप्रेमी दाई हो, बुद्ध चाहिँ नेपालमा जन्मेका हुन् भनेर विश्व सामु चिनाएर गिनिजमा नाम लेखेर अथक मिडियामा प्रयास गरेर विभिन्न चाहिँ पत्रकारहरू उत्पादन गरेर यत्रो समय चाहिँ अहोरात्र खटेर कति चाहिँ हजारौँ सयौँ नेपालीको चाहिँ देश विदेशमा फसेर अल्पत्र परेर बसेका मान्छेलाई उद्धार गरेर ल्याएर अब युवाको खाँचो छ यो देशमा, युवाहरू पलायन हुनु हुँदैन, अब युवाहरू मिलेर चाहिँ नयाँ शक्ति चाहिँ गरेर खोलेर चाहिँ अब हामीले चाहिँ देशलाई चाहिँ एउटा सही मार्गमा लानुपर्छ। हाम्रा अबका पछाडिका सन्तति, हामीभन्दा पछाडिका पुस्ताले चाहिँ अब राम्रो गर्नुपर्छ, युवाले देश चलाउनुपर्छ भन्ने नारा लिएर आएको व्यक्तिलाई एउटा चाहिँ म सरकारमा आउने बित्तिकै उहाँले चाहिँ सरकारले 30-35 वर्षदेखि गर्न सकेका कामहरू चाहिँ फाइलहरू खोल्न सकेका कुराहरू चाहिँ उहाँले चाहिँ छोटो समय चाहिँ गृहमन्त्री हुँदा भट्टाभट खोलिसकेपछि चाहिँ उहाँलाई अन्य पार्टीका चाहिँ यी गठबन्धनका यी कुन कुन यो दुई तिहाई कुन कुन तिहाईका बहुमतका नेताहरू छन् नि अहिले जुन सरकार चलाइरहेको, उहाँहरूलाई कतै हामी पनि फस्छौँ कि भन्ने डर त्रास भइसकेपछि चाहिँ उहाँलाई राजनीतिक प्रतिशोध साधेर चाहिँ फसाइएको अवस्था छ। मैले यसरी देख्छु।
होइन, राज्यले छानबिन गर्न पनि पाउनु हुँदैन भन्ने हो तपाईँहरूको माग?
यस्तो हुन्छ सर, छानबिन गर्ने तरिका हुन्छ, सिस्टम हुन्छ, न्याय छ, न्यायालय छ, हरेक कुरा छ।
छानबिन गर्नको लागि हरेक कुरा छ। सहकारीको न्यायालयको आदेशमा सहकारीकै केसमा यत्रो गर्नुपर्ने कारणै छैन नि सर।
न्यायालयले नै आदेश दिइरहेछ छानबिन गर्न।
सहकारीको केसको कुरा गर्नुहुन्छ भने यो त करोडौँ कुरा छ, यहाँ त अर्ब अर्बको कुराहरू छन्। यहाँ रवि लामिछाने त एकजना पात्र हुन् जुन चाहिँ सहकारी पीडितमा सहकारी ठगीमा चाहिँ यो सहकारीको चाहिँ छानबिन उसले चाहिँ प्रतिवेदनले चाहिँ छैन, सहकारीमा ठगी गरेको छैन भनेर प्रतिवेदनले दिइसकेको कुरा हो। अब तपाईँ जानुहोस् न, देव नेपालीलाई समातेर ल्याउनुहोस्, जीवी राईलाई समातेर लिएर आउनुहोस्, सुमेरुको चाहिँ नि भरत महर्जनलाई समातेर लिएर आउनुहोस्, अस्ति भर्खर काङ्ग्रेसको चाहिँ कार्यकर्ता श्रीमान श्रीमतीको चाहिँ एउटा चाहिँ अस्ति भर्खर मिडियामा आइरहेको त्यो सहकारी ठगी भनेर ती मान्छेलाई लिएर आउनुहोस्। त्यसपछि ललिता निवासका कुराहरू गर्नुहोस्, गिरिबन्धु टी स्टेटका झिक्नु, जे जे कति झिक्नुपर्ने यस्ता व्हाइट बटिका काण्डका कुराहरू छन्, यहाँ ढेरामक्सका कुराहरू छन्, जुत्ता कारखाना कुराहरू, शीतल निवासको जग्गै अर्काको नाममा त्यो बाँसबारीका कुराहरू गरौँ, यस्ता जग्गाहरू फिर्ता गरेका छन् कतिले। यो पाउने चिज हो सर। कानुन सम्बद्ध तपाईँले कुरा गर्नु, सरकारले कानुनमा टेकेर अनुसन्धान गर्न पाउँछ भन्नुहुन्छ भने त अनुसन्धान एकजना व्यक्तिलाई मात्रै गर्ने हो। भुटानी शरणार्थी कहाँ पुगेको छ खोइ आज? कत्रा कत्रा काण्डै काण्ड छन् त यहाँ। काण्डै काण्डको बिचमा अरू सयौँ काण्ड छ, छोडेर एउटा सानो काण्डलाई राज्यले चाहिँ सारा चाहिँ प्रशासन समेत लाएर चाहिँ छानबिन गरेर साध्य हुन्छ? यत्रो ठुलो दलको नेता कहाँ भाग्नुहुन्छ उहाँ? उहाँलाई त बाहिर बसेर सौहार्दपूर्वक एउटा वातावरण बनाइदिएर राम्रो गरी बाहिर बसेर काम गर्ने वातावरण बनाएर राज्यलाई र अदालतलाई न्यायालयलाई साथ दिएर चाहिँ नि छानबिन एकदम प्रभावकारी बनाएर अगाडि लानुपर्ने होइन। यसो हुँदाखेरि छानबिनमा कति प्रभाव परिरहेको छ, कति फितलो भइरहेको छ, बाहिर मान्छे कुटपिट भइरहेको छ, घेराउ भइरहेको छ, रात दिन कालो झन्डा दिएका छन्, जुलुस गरेका छन्, नाराबाजी गरेका छन्, हजारौँ चाहिँ मान्छेहरू चाहिँ यो यस्तो अवस्था छ नेपालमा चाहिँ अनुदान लिएर आएर सरकार चलाउने अवस्था छ, विदेशका मान्छेले पैसा पठाएनन्, रेमिटेन्स पठाएन भनेदेखि भात खाने अवस्था रहँदैन यहाँ होइन। यस्तो लाथालिङ्ग डामाडोल अवस्थामा चाहिँ नि एउटा व्यक्तिलाई चाहिँ मुख्य एउटा पात्र बनाएर यत्र लाखौँ मान्छेहरू चाहिँ रोडमा उतारेर बुढाबुढीको देख्नु न तपाईँ यहाँ मिडियामा 80-90 वर्ष बुढाबुढी, म पनि सहकारी पीडित हो, मेरो पनि सहकारीले चाहिँ पैसा खाएको छ, म पनि पीडित हो। सहकारी पीडितलाई न्याय दिनुपर्छ सरकारले, राज्यले त आफ्नो सक्छ।
होइन, जुन रूपमा अहिले काङ्ग्रेस र एमाले जबरजस्त रूपमा उठाएको कुरा के भने हाम्रा ठुला नेता जेल जाँदासम्म हामीले सडकमा आगो बालेनौँ, चुइक्क बोलेनौँ, तपाईँहरू न्यायालय विरुद्ध किन बोल्नुहुन्छ, तपाईँले त अपहेलना गर्नुभयो अरे अदालतको।
उहाँले त्यही गर्नु भएन, उहाँहरूले त्यही ढुङ्गामुढा हान्नु भएन, त्यही आगो बाल्नु भएन, त्यही सडकमा आन्दोलन गर्नु भएन र त उहाँहरू कारवाहीमा पर्नु भएन, छोडिदिनु भयो। खोइ त अब कसलाई कारवाही भयो? अस्ति पहर ऊ पूर्व गृहमन्त्री आफै भित्र चाहिँ भुटानी शरणार्थी केसमा पसेर चाहिँ नि बाहिर निस्किनु भएन, खोइ कारवाही भएको? यस्ता कति एकदेखि एकदेखि तपाईँ गन्दै जानुहोस्, यस्ता त तपाईँले अहिले 2 मिनटमा यस्ता 100वटा काण्ड भेट्नुहुन्छ तपाईँको। खोइ कारवाही भएको, खोइ कसलाई कारवाही भएको छ? जीबी राई, जीबी राई, जीबी राई, यही केसमा जोडेको मान्छे होइन गोर्खा मिडियामा? कहाँ छन् जीबी राई? किन नल्याएको? किन सरकारले ल्याउनु नसकेर नल्याएको कि डरले नल्याएको? जीबी राई चाहिँ कहाँ छन्, के कसले ल्याउने हो? एउटा सरकारले चाह्यो भनेदेखि विश्व अधिराज्यबाट बसेको मान्छेलाई यदि ऊ करार अपराधिक ठहर भइसकेको मान्छे न्यायालयबाट हो भनेदेखि रेड नोटिस जारी गरेर हुन्छ कि रेड कर्नर गरेर हुन्छ कि अर्को थर्ड देशको चाहिँ अर्को देशको पुलिससँग समन्वय गरेर हुन्छ, सरकारसँग वार्ता गरेर हुन्छ कि यहाँ लाखौँ मान्छेको चाहिँ मरिरहेका छन्, लाखौँ मान्छे डुबिरहेका छन्, ल्याउन सकिन्छ के? न्याय सरकारले साँच्चै नै दिने हो, कारवाही गर्ने हो, इन्भेस्टिगेसन गर्ने हो, गर्ने सकिन्छ। यही राज्य संयन्त्र लाओस् त जीबी राईलाई, लाओस् त 2 दिनमा, विदिन 2 डेजभित्र जीबी राई यहाँ झिकिन्छन्। ल किन नल्याएको? के कारणले नल्याएको? कसले नल्याएको? ल तपाईँ त्यही कुरा गर्नुहुन्छ भने अब आज एउटा व्यक्तिको लागि राज्य संयन्त्र लाएर यसरी व्यक्तिलाई दुःख दिइराखेको छ, यस्तो तरिकाले चाहिँ घुमाइराखेको छ, बाहिर बसेर गर्न दिइराखेको छैन, यत्र मान्छेहरू समर्थक र शुभचिन्तकहरू देश विदेशदेखिबाट आएर बसिरहेका छन्, सातवटै प्रदेशमा नारा जुलुस भइराखेको छ, सातवटै प्रदेशमा भएका गाडी संरचना पुलिस प्रशासन सारा चाहिँ नि आन्दोलनकारीको चाहिँ नि पछाडि पछाडि खटाइराखेको छ, रोड जाम छ। त्यसो हुँदाखेरि राज्यलाई कति घाटा छ के? जति पैसा उठ्नुपर्ने हो, जति पैसा नि खर्च भएको छ त्यसको डबल चौबर त यो गर्दा गर्दै यो 54 57 58 दिनको पेटमा त त्योभन्दा बढी लाखौँ करोडौँ रुपियाँ खर्च भएर गइसक्यो, राज्यको सम्पत्ति दोहन भएर चाहिँ नष्ट भएर गइसक्यो कि। अब राज्यले सोच्नु पर्दैन, यही ताल गर्ने नि धेरै टाइम लाग्दैन, अब युवाहरू बाठा भइसक्यो।
अब जुन रूपमा छ नि, आज 5 दिनको म्याद थप्यो, 5 दिनपछि पनि उहाँलाई छोडिएन, पुपक्षका लागि पठाइयो भने के गर्नुहुन्छ तपाईँहरू?
अब के गर्ने? हामी त उहाँको रिहाईको माग गरिराखेको छौँ, उहाँलाई चाहिँ नि उहाँको रिहाईको माग गरिरहेका छौँ। उहाँ निर्दोष हो भने हामीले राखेको छ, यदि दोषी हो भने यदि दोषी देखिनु भयो भनेदेखि अब निष्पक्ष छानबिन हुनु पर्यो होइन।
दोषी देखिनु भयो भने
निष्पक्ष छानबिन हुँदाखेरि
त्यो छानबिनलाई निष्पक्ष जस्तो लाग्दैन तपाईँलाई? विश्वास नगर्नु भएको?
खोइ त अब छानबिन, खोइ त अब विश्वास कसरी लाग्छ? यत्रो सहकारीको चाहिँ नि छानबिन समिति बन्यो, ठगीको चाहिँ यत्रो समिति बन्यो, समितिले एकदमै राम्रो क्लियर कट अहिले सरकारै दुई तिहाईको छ, एमालेको सरकार काङ्ग्रेस सरकार छ, त्यो अहिले एमाले सरकारकै मान्छे एमालेकै मान्छेले चाहिँ भनेको होइन नि के अरे उहाँ चाहिँ नि सहकारी ठगीमा संलग्न हुनुहुन्न भनेर।
बोलेको कुरा त प्रतिबन्धले दिएको कुरा हो त त्यो कुरा। फेरि अहिले उहाँ दोषी हुनु, कहिले दोषी छैन भन्ने, कहिले दोषी छ भन्ने, फेरि त्यही मान्छेलाई चाहिँ यसरी चाहिँ ए गरिरहेको छ। मानव अधिकारका मान्छेहरू आउनुपर्ने, दुनियाँ देश विदेशदेखि लिएर दुनियाँ मिडियामा सर्वत्र विश्व बजारमा आजको यो कुराहरू फैलिरहेको छ। त्यसको सामु चाहिँ कुनै एकजना मान्छेले, एउटा राज्य पक्षले या कुनै एउटा व्यक्तिले गलत गरिदियो भने आम जनताले दुःख पाउनुपर्ने, उसको कारणले गर्दा हामीले कान काट्नुपर्ने, हामीले नाक काटेर फ्याँक्नुपर्ने, त्यही हो राज्यको दायित्व। कतिपय कुरा त राज्यले कतिपय कुरा त सस्पेन्डेड राखेर चाहिँ अनुसन्धानमा प्रभाव बाहिर चाहिँ फितल नहोस् भन्ने तरिकाले राखेर राम्रो गरी गएर पनि त छोड्नुपर्ने कुराहरू होला नि त।
होइन, तपाईँको देशको न्यायालयप्रति विश्वास छैन कि या यो सरकारप्रति विश्वास छैन तपाईँको?
न्यायालयप्रति विश्वास छ तर सरकारप्रति विश्वास छैन। सरकारप्रति किन विश्वास छैन भने एकजना व्यक्तिको लागि यहाँ 1000 व्यक्ति लडाइरहेको छ सरकारले, बिहानदेखि बेलुकासम्म, एक दिन होइन, दुई दिन होइन, यत्र महिनौ दिन भइसक्यो। हेर्नुहोस् त, सरकारले यो कुरा बुझ्नु पर्दैन?
त्यसो भए न्यायालयबाट रवि निर्दोष भएर निस्किनुहुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ?
निस्किनुहुन्छ उहाँ न्यायालयबाट निर्दोषबाट निस्किनुहुन्छ, हामी घन्टी बोकेर हातमा बसेका छौँ बजाउनलाई होइन, उहाँ कति बेला निस्किनुहुन्छ हामी घन्टी बजाउन रेडी भएर बसेका छौँ। ल यति तपाईँ बुझ्नुहोस् होइन। उहाँ अझै पनि घन्टी लिएर हामी घन्टी बजाएर स्वागत गर्न फुलमाला लिएर हामी रेडी भएर बसेको छौँ।
रेडी भएर बस्नु भएको छ?
अझै पनि सरकारले यही तरिकाले राजनीतिक प्रतिशोध साधेर उहाँलाई केही समय लन्ठ्याउने, केही समय चाहिँ यसै गरी घुमाउने, लन्ठ्याउने, दुःख दिने कार्य गर्यो भनेदेखि अब तपाईँ हेर्दै जानुहोस्, यो मैले भन्नु पर्दैन। युवाहरू होइन कसरी जाग्छन्, सर्वसाधारण कसरी बाहिर निस्किन्छन् भन्ने कुरा तपाईँले आजको 12, 15, 20 दिनपछि देखिहाल्नुहुन्छ साथै प्रदेशबाट कुन रूप लिन्छ आन्दोलनले, के हुन्छ भन्ने कुरा यो मैले भन्नु पर्दैन, तपाईँहरूले देखिहाल्नुहुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
बोल्ने मौका दिनुभयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँ लगायत यहाँको टिमलाई नै मेरो तर्फबाट फेरि पनि नमस्कार।